मलाई बारम्बार सोधिने एउटा मात्रै प्रश्न हो, गुरुदेव भगवानको कुनै पनि मन्दिरमा म जान्छु, भगवानको अगाडि बस्छु, मलाई एकदमै भावुकता आउँछ, मलाई रुन मन लाग्छ, कहिलेकाहीँ आँसु आउँछ। म भगवानको मन्दिरमा जाँदा निकै आफूलाई पीडा भएको अनुभूति गर्छु। कहिले पशुपतिनाथ गएर रोएँ, कहिले कहाँ गएर रोएँ, कहिले कहाँ गएर रोएँ। किन गुरुदेव मलाई पूजा गर्ने समयमा आँसु आउँछ, भगवानलाई देख्दाखेरिमा आँसु आउँछ, मन्दिरमा जाँदाखेरिमा आँसु आउँछ, किन यस्तो हुन्छ गुरुदेव भनेर हजुरहरूले प्रश्न गर्नुभएको थियो। त्यही प्रश्नको अनुरूप भगवानको पूजा गर्दा आँसु आउनु राम्रो हो कि नराम्रो हो, कस्तो अवस्थामा भगवानको पूजा गर्दा आँसु आउँदा राम्रो हुन्छ, कस्तो अवस्थामा नराम्रो हुन्छ। यदि हजुरलाई पनि पूजा गर्दा भावुक हुनुहुन्छ, मन्दिर जाँदा भावुकता आउँछ, आफसे आप आँसु आउँछ, धेरैले त के भन्नुहुन्छ भन्दा मलाई आँसु आएको पनि थाहा हुँदैन, यसो हेर्छु बाहिर आएर त आँसु बगिरहेको छ, हैन, भक्कानो छुटिरहेको छ भगवानसँग। केही जीवनमा त्यस्तो खालको निकै ठुलो पीडा पनि मेरो जीवनमा छैन, तर पनि भगवान देख्दा त्यस्तो खालको भित्रबाट शक्ति आउँछ भन्नुहुन्छ। अर्को कुरा कसैले कम्पन हुन्छ, म काम्छु, होइन, जिरिङ्ग जिरिङ्ग हुन्छ शरीर भन्नुहुन्छ, त्यसको बारेमा पनि म हजुरको साथमा कुरा गर्नेछु। भिडियोलाई एक लाइक गर्नुहोला। श्री गुरु युट्युब च्यानल भनेको हजुरहरूकै युट्युब च्यानल हो, त्यसैले गर्दा सब्सक्राइब गर्न भने बिर्सनुहुन्न जस्तो मलाई लागेको छ। आउनुहोस् अब आजको कुरा सुरु गरौँ। पूजा गर्ने समय रुनुको मतलबहरू धेरै रहेका छन्, करिब 1 2 3 4 5 6 7 8 9 दसवटा कारण मैले लिएर आएको छु। पूजा गर्दै गर्दा यदि हजुरहरूको पनि आँखाबाट आँसु आइरहेको छ भने त्यस्तो अवस्था भनेको कस्तो हो त भन्दा हजुरको जुन पीडा छ नि, भित्री पीडा, हजुरको जुन करुणा छ, जुन दया छ, हजुरका विगतका जुन दुःख छन् नि, त्यो दुःख अब नाश हुँदैछन् भन्ने कुराको सङ्केत। भगवानको अगाडि रुनु भनेको हजुरका दुःखहरू अब समाप्त हुँदैछन्। त्यस्तो अवस्थामा अझै भगवानको पूजा गर्दा आँसु आइरहेको छ, त्यस्तो अवस्थामा यदि हजुरले भगवानलाई कुनै पनि याचना गर्नुहुन्छ, कुनै पनि पुकार गर्नुहुन्छ भने भगवानले त्यो पुकार र याचना 100% सुनिदिनुहुन्छ। भगवानमा करुणा छ, भगवानमा दया छ। हजुरलाई पनि आँसु आयो भगवानको मूर्ति देख्दा, भगवानको पूजा गर्दा भने भगवानले अब सत्य रूपमा हजुरको कुरा सुन्दै हुनुहुन्छ। अब हजुरले सम्पूर्ण कुराहरू भगवान सामुन्नेमा व्यक्त गर्न सक्नुहुन्छ। यो एकदमै राम्रो कुरा हो। हजुर रुँदै हुनुहुन्छ भने केही माग्दै हुनुहुन्छ भगवानसँग, मेरो विवाह होस् भन्नुभएको छ, मलाई जागिर मिलोस् भन्ने हजुरको विगतमा कारण छ, कर्म छ, सम्झिनु भएको छ भगवानलाई, तर अकस्मात रूपमा भगवान देख्दा आँसु आउँछ भने अब हजुरले गरेको विगतको मेहनत देखेर स्वयं भगवान पनि रुँदै हुनुहुन्छ, ताकि अब हजुरले दुःख पाउनु नपरोस्। हजुर त रुँदै हुनुहुन्छ, हजुरको अगाडि भगवान पनि रुँदै हुनुहुन्छ, दुवैजना रोइराख्नु भएको छ, किनकि हजुरको करुणा, हजुरको मेहनत र हजुरको दृढ सङ्कल्पलाई देखेर भगवान पनि पग्लिनुभयो। यही सङ्केत हो हजुरको कुनै पनि कार्य पूर्ण हुँदैछ भन्ने कुराको सङ्केत हुन्छ। अर्को सङ्केत हुन्छ हजुरको जीवनमा धेरै कष्ट थियो, हजुरले धेरै कुराहरू गुमाउनु भयो विगतमा, धेरै छटपटिनु भयो, धेरै रुनुभयो, नजिककै व्यक्ति गुमाउनु भएको होला, धन गुमाउनु भएको होला, मन गुमाउनु भएको होला, प्रेम गुमाउनु भएको होला, धेरै कुरा गुमाउनु भएको होला। अब ती गुमाएका चिजहरू बिस्तारै फिर्ता आउनेछन् अथवा फेरि गुमाउनु पर्ने छैन। भगवान भन्दै हुनुहुन्छ कि हजुरलाई यो अवस्थामा तैँले गुमाउने जति सबै गुमाइसकेस्, अब गुमाउनु पर्दैन भन्दै हुनुहुन्छ। हजुरको पुकार सुन्दै हुनुहुन्छ। यो सङ्केत पनि हुन्छ हजुरहरू मूर्तिको अगाडि बसेर रुनु। अर्को सङ्केत हुन्छ भगवान प्रसन्न हुनु। मैले अघि पनि भनिसकेँ, भगवान प्रसन्न हुनुको सङ्केत हो। हजुरको आँखाबाट यदि आँसु आउँदैछ भने भगवान प्रसन्न हुनुभयो। मेरो पूजाबाट, मेरो कर्मबाट, मेरो लक्ष्यबाट भगवान खुसी हुनुहुन्छ। अब मैले भगवानलाई केही कुरा भन्न सक्छु भन्नेको समय हो। जसलाई भावुकता आउँछ भगवानको अगाडि बसेर, ती व्यक्तिहरूले भनेको पुकार छिटै लाग्ने गर्दछ। यसै प्रकारबाट अर्को कुरा, हजुरको भित्र जो नराम्रो चिजहरू थियो, जो कन्ट्रोलमा थिएन, हजुरमा रिस थियो, काम वासना थियो, हजुरमा कुनै पनि अशुभ चिजहरू थियो भने अब त्यो अशुभ चिजहरू हटेर जान्छन्। बिस्तारै वैराग्यता उत्पन्न हुन्छ। यो संसार भन्दा पनि भगवान प्यारो लाग्दै हुनुहुन्छ भन्ने कुराको सङ्केत मानिन्छ। अब हजुरहरू भगवानको अगाडि रुँदै हुनुहुन्छ भने हजुरका लागि आफ्नो भन्ने कुरा कोही रहेनछ। हजुरको सम्पत्ति आफ्नो रहेनछ, हजुरको धन आफ्नो रहेनछ, हजुरको परिवार आफ्नो रहेनछ। अब हजुरको मनले चाहेको छ कि केवल भगवान मात्रै मेरो हो, केवल भगवान मात्रै सत्य हुनुहुन्छ भन्ने कुरा नै हजुरको मनले चाहेको छ। त्यही भएर हजुरहरू यदि रुँदै हुनुहुन्छ भगवानको अगाडि भने अब हजुरको केवल भगवान मात्रै हो, अरू कहीँ पनि छैन। र हजुर भगवानको मूर्तिको अगाडि रुँदै हुनुहुन्छ भने हजुरको आत्माले भगवानसँग प्रार्थना गर्दैछ। भगवानले हेर्ने भनेको आत्मा हो। हजुरले कस्तो कपडा लगाउनु भएको छ, हजुर कहाँ हिँड्नु भएको छ, हजुर कतिको धनी, कतिको गरिब, कसको छोरा, कसको नाति, कसको भिनाजु, भगवानलाई त्यो मतलब छैन। जब भगवानमा करुणा उत्पन्न हुन्छ, हजुरले जब मनबाट भगवान देख्नुहुन्छ, बाहिरी कुराबाट त सबैले भगवानलाई देख्लान् आफ्नो कार्य सिद्धिका लागि, तर हजुरले त मनैबाट भगवान देख्नु भएको छ भन्ने कुराको प्रतीक हुन्छ। यदि भगवानको पूजा गर्दा, सेवा गर्दा, भगवानको मन्दिर जाँदा हजुरहरू रुँदै हुनुहुन्छ भने हजुरको प्रेम र भगवानको प्रेम एउटा अटुट प्रेम हो। हजुरहरूको मिलन अद्भुत भएको छ भन्ने कुराको दिव्य सङ्केत हुन्छ। यसै प्रकारबाट अर्को रहेको छ, हजुरले भगवानलाई सत्य मान्दै हुनुहुन्छ। अब हजुरले भगवानलाई नै जीवनमा सत्य ठान्दै हुनुहुन्छ। हजुरले भगवानलाई सत्य मान्दै हुनुहुन्छ, तब त मनबाट भगवान आउनु भएको छ। यदि हजुरले भगवानलाई सत्य मान्न सक्नुहुन्न, यदि हजुरले भगवानलाई सत्यतामा रूपान्तरित गर्न सक्नुहुन्न, हजुरलाई केही न केही शङ्का छ भगवानप्रति भने हजुरलाई आँसु कसरी आउँछ? अब हजुरहरू जो भगवानको मन्दिर देखेर, जो भगवानको मूर्ति देखेर भावुक हुनुभएको छ भने यसको सङ्केत भनेको यही हो भक्तवृन्दहरू, हजुरहरू अब भगवानको निकट हुनुहुन्छ। हजुरमा कुनै कुभावना, कुव्यसन, नराम्रो विचार छैन, किनकि भगवान नराम्रो विचारमा कहिले पनि रुझिनुहुन्न, भगवान कहिले पनि नराम्रो आचरणमा रहनुहुन्न। हजुरहरूको सत्य आचरणमा नै भगवान खुसी हुनुहुन्छ। त्यसैले गर्दा प्यारा भक्तवृन्दहरू, भगवानको पूजा गर्दा, भगवानको सेवा गर्दा, भगवानको मन्दिर जाँदा यदि हजुरहरू धुरु धुरु रुँदै हुनुहुन्छ भने यो दिव्य सङ्केत हो, यो राम्रो सङ्केत हो, सम्पूर्ण पीडाहरू दुःखहरू नाश हुनेको सङ्केत हो। सबै कुरालाई त्याग गरेर अब भगवान मात्रै मेरो हुनुहुन्छ भन्ने सङ्कल्पको सङ्केत हो। र धेरैले भन्नुहुन्छ मन्दिरमा जाँदा काम्छु भनेर, कसैलाई यस्ता खालका अलौकिक दिव्य कृपाहरू प्राप्ति हुन्छन्, कम्पन आउँछ, भगवानको शक्ति आफ्नो शिरमा चढिरहेको हुन्छ। यस्ता व्यक्तिहरूले जे चाह्यो त्यही हुन्छ, जे माग्यो त्यही हुन्छ। हुन त यो कलियुग हो, यो संसार हो, यसमा दुःख कष्ट हानि नोक्सानी सबैको हुन्छ, तर पनि जीवनमा केही न केही प्राप्ति गर्छन् यस्ता व्यक्तिहरूले। त्यसैले गर्दा शरीर काम्नु पनि राम्रो हो र भगवानको अगाडि रुनु पनि राम्रो हो। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र मिठो कमेन्ट, हजुर रुनुहुन्छ कि रुनुहुन्न, कम्पन आउँछ कि आउँदैन, कमेन्ट गरिदिनुहोला। जय भोलेनाथ, जय।